राज्य आतंक बन्द गर, सुकुम्बासीको पहिचान गरी पुनर्स्थापन गर, व्यवस्थापन नगरी होल्डिङ सेन्टरबाट सुकुम्बासी हटाउन पाइँदैन, गरिब निमुखा जनतामाथिको राज्य आतंक बन्द गर। धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः पनि धन्यवाद दिँदै अब आज हामीले संयुक्त सङ्घर्ष समितिले यो राज्यको विरुद्धमा भनाइको मतलब राज्यले गरेको दमनको विरुद्धमा हामीले हिजोदेखि विभिन्न किसिमका सङ्घर्षका कार्यक्रम गर्दै आएका छौँ र आज पनि हामीले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउने विषयमा उनीहरूको व्यवस्थापन नगरिकन हटाउन मिल्दैन भन्ने विषयमा आज हामीले एउटा विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ। र आज राज्य गरिब निमुखामाथि एउटा दमनकारी जो नीति अवलम्बन गर्दै अगाडि बढेको छ त्यसको विरुद्धमा हाम्रो एउटा सङ्घर्ष समिति बनेको छ, संयुक्त सङ्घर्ष समिति। त्यो सङ्घर्ष समितिले जब जनतामाथि, गरिब जनतामाथि गरेको राज्य आतङ्कको विरुद्धमा हामीले जो बालेन सरकारले गरेको जुन ज्यादतीको विरुद्धमा हामी एउटा सङ्घर्ष समितिको तर्फबाट घोर भर्सना गर्दछौँ। र आज सुकुम्बासी जो सुकुम्बासीको व्यवस्थापन नगरिकन सुकुम्बासीका घर टोलाहरू भत्काउने काम गर्यो पहिलो स्टेपमा, र आज फेरि उस सुकुम्बासीलाई एउटा चाहिँ तपाईँको चाहिँ होल्डिङ सेन्टरमा लिएर जो उनीहरूको चाहिँ घाँस बाँस कपासको व्यवस्था अब कसरी गरेको छ, त्यहाँ उनीहरूले कसरी त्यहाँ चाहिँ पीडा भोगिराखेका छन् भन्ने विषय त छँदैछ, त्यो पनि उसले चाहिँ हटाउने कुरा चाहिँ आज गरिराखेको छ। यो विषयमा हाम्रो सङ्घर्ष संयुक्त समितिले घोर आपत्ति जनाउँछ। र आज तपाईँको हामीले हिजो पनि भनिराखेका थियौँ, यो बालेन सरकार यो भनेको चाहिँ गरिब निमुखाको सरकार होइन, यो भनेको चाहिँ दलालहरूको सरकार हो, यो भनेको चाहिँ दलाल पुँजीवादीहरूको पक्षधर हो भनेर भनिराखेकै थियौँ। आज त्यसको पुष्टि भएको छ। आज तपाईँ हामीले देखेका छौँ सर्वप्रथम उसले चाहिँ गरिब निमुखामाथि जो राज्य आतङ्क चाहिँ उसले चाहिँ गरिराखेको छ, राज्य आतङ्क चलाइराखेको छ। यसले के पुष्टि हुन्छ भने यो बालेन सरकार यो कसको पक्षको सरकार हो? यसले नेपाली गरिब जनताको भाग्य र भविष्यको सुनिश्चित गर्छ कि गर्दैन? यसले नेपाली जनताको तपाईँको चाहिँ घाँस बाँस कपास लगायत सम्पूर्ण तपाईँको चाहिँ हामीले चाहिँ भनेका थियौँ, उनीहरूले पाउनुपर्ने जो अधिकार हो त्यो अधिकारको सुनिश्चित गर्नुपर्छ। नेपाली जनताले जो पाउनुपर्ने चाहिँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारका जो कुराहरू छन् ऊ त्यो राज्यले चाहिँ ग्यारेन्टी लिनुपर्छ भनेर हामीले हिजोदेखि भन्दै गरेका थियौँ। र आज ती कुरा चाहिँ यो बालेन सरकारले खोसिराखेको अवस्था छ। गरिब जनतामाथि उसले चाहिँ राज्य आतङ्क उसले चलाइराखेको छ र यसको विरुद्धमा हामी सङ्घर्ष चारवटा पार्टीको संयुक्त सङ्घर्ष समितिले हिजोदेखि पनि जुन तरिकाले हिजो सुकुम्बासीलाई तपाईँको चाहिँ घर टोहरा भत्काउने बेलादेखि चाहिँ हामीले एउटा चाहिँ विरोधको कार्यक्रम गर्दै आएका थियौँ र आज त्यसमा अर्को थप कार्यक्रम चाहिँ उनीहरूलाई विस्थापित नै गर्ने, तपाईँको उनीहरूको चाहिँ रोजीरोटी जुन तरिकाले उनीहरूले चाहिँ गरिरहेका छन् भन्ने कुराहरू उसले चाहिँ ख्यालै नगरिकन राज्यले चाहिँ उनीहरूलाई मर्न र बाँच्नको जो अवस्था बनाइराखेको छ त्यसको हामी घोर विरोध गर्दछौँ। त्यसै गरी अब अहिले हामीले के भनिराखेका छौँ भने हाम्रो संयुक्त सङ्घर्ष समितिले को आवाज के छ भने सुकुम्बासीको व्यवस्थापन नगरिकन होल्डिङ सेन्टरबाट हटाउन पाइँदैन भन्ने हाम्रो चाहिँ अहिलेको एजेन्डा छ। र यदि त्यो गतिविधि अगाडि बढायो भने हाम्रो संयुक्त सङ्घर्ष समितिले जोरदार त्यसको विरुद्धमा, राज्यको विरुद्धमा आन्दोलन गर्नेछ र राज्यको विरुद्धमा चाहिँ हामी चाहिँ अगाडि जुनसुकै हिसाबले पनि सङ्घर्ष कार्यक्रम अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ यहीबाट चाहिँ मैले चाहिँ यो राज्यलाई चेतावनी दिँदै अब म विधिवत रूपले चाहिँ कार्यक्रम अगाडि बढाउन गइराखेको छु।
आदरणीय जनसमुदाय, नेतागणहरू र उपस्थित पत्रकार मित्रहरू, क्रान्तिकारी संयुक्त सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले क्रान्तिकारी लाल अभिवादन पेश गर्छु, स्वीकार्नुहोस्। कमरेडहरू, यति बेला हामी नेपाल सरकारले आफैले बुलडोजर लगाएर नेपाली जनता जो श्रमजीवी जनता छन्, जो गरिब किसानहरू छन्, ती गरिब किसानहरूको बस्तीमाथि बुलडोजर लगाएर त्यहाँबाट होल्डिङ सेन्टरको नाममा जसरी लगियो र होल्डिङ सेन्टरमा लगेर पनि त्यसको वैकल्पिक व्यवस्था नगरिकन जनतालाई, सुकुम्बासीहरूलाई त्यहाँबाट जसरी विस्थापन गर्नको निमित्त सूचना जारी गरिराखेको छ, त्यसका विरुद्धमा हामी यो सशक्त सङ्घर्षको रूपमा यहाँ हामी खबरदार गर्नको निमित्त यहाँ सहभागी भइराखेका छौँ। कमरेडहरू, मलाई यहाँ खास गरी जुन ढङ्गबाट नेपाल सरकारले यहाँको सुकुम्बासीहरू गरिब भूमिहीनमाथि जसरी बुलडोजर लगायो, त्यसको विरुद्धमा साँच्चै यहाँका मध्यमवर्ग, यहाँका बुद्धिजीवीहरू, यहाँका पत्रकारहरू र यहाँका राजनीतिक पार्टीहरू जसरी बोलिराखेका छैनन्, त्यसमा पनि हामी सचेत गर्नको निमित्त यहाँ आइराखेका छौँ। मलाई थाहा छ यो देश साँच्चै ती गरिब, ती निभुका, ती किसानहरूले नै बनाएका हुन्, ती गरिबहरूले नै बनाएका हुन् र ती दलित बस्तीहरूले नै बनाएका हुन्, ती सुकुम्बासीले नै बनाएका हुन्। यदि ती सुकुम्बासीहरू हुन्थेनन् भने सायद हामी काठमाडौँको यो महलमा बसेर, यो सडक पेटीमा बसेर, यहाँ बसेर भाषण गर्न सक्ने कन्डिसन हाम्रो हुँदैन थियो। सायद हामी यो कुरा भुलिराखेका छौँ र यो राज्य सत्ता साँच्चै नै ती जो देशका कर्मठ योद्धाहरू छन् त्यसका विरुद्ध लागिराखेको छ, त्यसका विरुद्ध लाग्नको जसरी लाग्यो त्यसका विरुद्ध खबरदार हामीले सडकबाटै गर्नुपर्छ र त्यसको निमित्त आवश्यक पर्यो भने सशक्त सङ्घर्षको रूपमा पनि हामी जानुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा म यहाँ राख्न चाहन्छु। र हामी जसरी वैकल्पिक व्यवस्था हामी गर्छौँ भन्दै राज्यले चाहिँ केही दिनभित्रै हामी तपाईँहरूको घरबारको व्यवस्था गर्छौँ र सँगसँगै तपाईँहरूलाई आधारभूत कुराहरूको व्यवस्थापन गर्छौँ भनेर जसरी बुलडोजर आफू बसिराखेको बस्तीमाथि लगायो, त्यो त्यतिखेर साँच्चै हामीलाई त्यो व्यवस्थापन होला भन्ने त्यहाँका गरिब निमुखाहरू जो सुकुम्बासीहरूले सोच्नु भएको थियो र सहजतापूर्वक जानुभयो, प्रतिरोध भएन र त्यो प्रतिरोध नभएको खण्डमा उहाँहरू जसरी आफू साँच्चै निमुखा जस्तो बनेर प्रस्तुत हुनुभयो, त्यसैको प्रतिवादको स्वरूपमा राज्यले बदलाको भावसहित जसरी अहिले आफू बसिराखेको ठाउँबाट उठाउन खोजिराखेको छ, त्यसको उसले वैकल्पिक व्यवस्था नदिकन उठाउन खोजिराखेको छ, त्यसको विरुद्धमा हामी यो सडकबाट चार दलको संयुक्त मोर्चा छ, त्यो संयुक्त मोर्चाको तर्फबाट हामी सशक्त ढङ्गबाट अगाडि जाने प्रतिबद्धता तपाईँहरूको बिचमा यहाँ राख्न चाहन्छौँ। सँगसँगै हामी साँच्चै अहिले यो देशमा गर्नुपर्ने धेरै कुरा छन्। दुई तिहाईको सरकार छ, यो दुई तिहाईको सरकारले गर्न चाहँदाखेरि गरिब दिनदुखी सबैमाथि न्याय गर्न सक्छ, तर हामीले देखिराखेका छौँ हाम्रा चुला चुलामा, हाम्रा घर घरमा अहिले हामीले दुई तिहाईको दम्ब प्रस्तुत भइसकेको छ। नीति कार्यक्रम आयो, सँगसँगै तपाईँको बजेट भाषण आयो। बजेट भाषणले नेपाली जनताको यति धेरै ढाड सेकेको छ। महँगी करदेखि लिएर विभिन्न ढङ्गको अहिले करको नाममा पनि यति धेरै कर थुपारिएको छ। साँच्चै त्यो करको स्थिति हेर्ने हो भने अब हामी त्यतिकै सहेर चुप लागेर बस्न सक्ने स्थिति छैन र त्यसमा हामी खबरदार गर्दै, प्रतिवाद गर्दै र हामी अहिले अर्कालाई खाएको कुकुरले अथवा बाघले भोलि हामीलाई नखाला भन्न सकिन्न भन्ने कुरा मध्यमवर्गले पनि चेतना राख्नुपर्ने छ। सँगसँगै ती मध्यमवर्गका सबै आम जनसमुदायहरू यो सडकमा गरिब सुकुम्बासी भूमिहीनका पक्षमा उनीहरूको बस्तीको लागि, उनीहरूको बसोबासको लागि र कानुनी न्यायको निमित्त सडकमा उत्रिनको निमित्त आह्वान गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।
वास्तवमा उहाँले आदरणीय कमरेडले यहाँ राख्नुभएको कुरा अरू पार्टीहरू हिजो जस्तै ती सुकुम्बासी जनताहरूलाई तपाईँको चाहिँ ढाल बनाएर जो राजनीति गरेका पार्टीहरू आज खै, आज सुकुम्बासीलाई विस्थापित गर्दा उनीहरूले सुकुम्बासीको पक्षमा कहाँ विरोध गरे, राज्यको तपाईँको दमनको विरुद्धमा कहाँ प्रदर्शन गरे? त्यसकारण हामीले भन्दै गरेका छौँ, वास्तवमा यी हिजोदेखिका यी संसदीय दलाल पार्टीहरूको काम छैन, हामीले त्यतिकै भनेका होइनौँ। वास्तवमा यी पार्टीहरू जनताको पक्षमा छन् कि छैन भन्ने कुरा आज जनतालाई, आज सुकुम्बासीलाई पर्दा फिल्डमा आउनु पर्यो नि। यहाँबाट थाहा हुन्छ जनताको समस्या उजागर गर्न अगाडि नआउने पार्टी अब।
अब त्यो जनताको पार्टी हुन्छ कि हुँदैन? अब त्यो पार्टीले अब भोलि फेरि सुकुम्बासीको बस्तीमा गएर हामी सुकुम्बासीका समस्या हल गर्छौँ भन्न मिल्छ कि मिल्दैन? त्यसकारण अब यहाँनिर अहिले एकातिर राज्य आतङ्क बढिराखेको अवस्था छ भने अर्कोतिर तपाईँको चाहिँ हिजोका जो संसदीय दलका पार्टीहरू चुपचाप लागेर बसेको अवस्था छ। यसको बीचबाट आज हामी क्रान्तिकारी शक्ति, आज हामी संयुक्त सङ्घर्ष समिति हामी अगाडि बढिरहेका छौँ।
राज्यले आफू बसिरहेको घरबाट हामीलाई निकालेर बेघर बनाएको घटनाको विरुद्ध त्यसलाई आवाज दिनका निमित्त यो जनताको मैदान सडकमा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत सम्पूर्ण शोषित उत्पीडित वर्ग समुदायको न्यायका लागि निरन्तर लडिरहने चारवटा कम्युनिस्ट पार्टीहरू, यो देशका जिम्मेवार कम्युनिस्ट पार्टीहरूका नेता कमरेडहरू, सर्वप्रथम स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। साथीहरू, यति बेला राज्य आतङ्क चलिरहेको छ, जनताका घरमाथि डोजर चलिरहेको छ, गोली चलिरहेको छ, खुकुरी चलिरहेको छ र हामीलाई न सास फेर्न दिइन्छ, न घाँस खान दिइन्छ, न घरमा बस्न दिइन्छ। यसरी उठीबास लगाउने प्रपञ्चमा वर्तमान कठपुतली सरकार लागिरहेको छ। यो राज्य सत्ता भनेकै हामी जस्ता कमजोर मानिसहरूमाथि शासन र शोषण गर्ने हो। जबसम्म यो शासन र शोषणमा आधारित पुँजीवादी सामन्ती दलाल नोकरशाही राज्य व्यवस्था रहन्छ तबसम्म यो समाजमा सुकुम्बासीका समस्या समाधान हुँदैनन्, किसानका समस्या समाधान हुँदैनन्, मजदुरका समस्या समाधान हुँदैनन् र पेसाकर्मीहरूका समस्या समाधान हुँदैनन्। यो आज एक दिनको घटना मात्रै होइन, यो राज्य सत्ताको मुख्य काम भनेकै सुकुम्बासी निर्माण गर्ने हो, बेसहारा मान्छे निर्माण गर्ने हो। उनीहरूले अलिअलि थोरै थोरै गरेर रगत पसिना गरेर आर्जन गरेको सम्पत्तिमाथि राइदाई गर्ने हो। त्यसो भएकोले यो राज्य सत्ता सधैँ विभेदकारी हुन्छ। तर यो राज्य सत्तालाई हामीले भोट हालेर जितायौँ। यो संसदवादी सत्तालाई, यो पुँजीवादी सत्तालाई, यो सामन्तवादी नोकरशाही दलाल सत्तालाई हामीले भोट हालेर जितायौँ। हिजो पनि त्यसै गरेका थियौँ। हिजो पनि त्यसै गरिरहँदाखेरि हिजोको सत्ताले हामीलाई केही दिन्छु भनेर आश्वासन दियो, केही पनि दिएन र हामीलाई दिनुपर्छ भन्ने कुराहरू एकैचोटि संविधान सभापछिको संविधानमा मौलिक हकको रूपमा हाम्रा सबै अधिकारहरू सुरक्षित गर्ने काम गर्यो। तर हाम्रो हात लगायो शून्य भयो। कागजमा अधिकारै अधिकार, तर व्यवहारमा हाम्रो जीवन झन् कठिन, झन् कठिन, झन् कठिन हुँदै गयो। यस्तो किन भइराखेको छ?
जनताका अधिकारको सुनिश्चित गर,